2026 का लागि अङ्कशास्त्र अनुसार मूलाङ्क 4 भएका व्यक्तिहरूको भूत भविष्य वर्तमान कस्तो रहेको छ? सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु र देश विदेश आदि संस्था, आफ्नो निजी कल कारखाना, उद्योग धन्दा समग्रमा मूलाङ्क 4 भएका व्यक्तिहरूको भविष्यवाणी मैले हजुरहरूको माझमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ अहिलेसम्म भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुभएको छैन भने सेयर र लाइक, कमेन्ट र फलो गरिदिन अनुरोध गर्दछु। मूलाङ्क 4 जसको छ उस व्यक्तिका लागि हेर्ने भने कसरी थाहा गर्ने त? मूलाङ्क 4 यदि कुनै महिनाको 4 गते, 13 गते, 22 गते र 31 गते यदि तपाईँको जन्म भएको छ भने त्यस्ता व्यक्तिको मूलाङ्क 4 हुने गर्दछ। र यस्ता व्यक्तिहरू कस्ता हुन्छन् यसको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ र 2026 को भविष्यवाणी रहेको छ। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यहाँ 33 कोटी देवताहरू, कुलपितृहरूले हजुरको रक्षा कल्याण गरून्। र अङ्कशास्त्रमा 2026 का लागि निकै महत्त्वपूर्ण कुराहरू छन्। 2026 मा अनुशासन योजना अङ्क 4 भएका व्यक्तिहरूका लागि निकै बलियो जग र निर्माण गर्ने वर्ष रहेको छ। धेरै प्रकारको सफलता ऊर्जाले भरिएको वर्ष रहेको छ। सङ्गठित, प्राकृतिक र नयाँ गतिबाट तपाईँलाई चाहिँ एउटा सास, आँट र निर्णय लिनमा गम्भीर पहल गर्न सक्ने र समाधानीपूर्वक योजना बनाएर कुनै पनि कार्य गर्नको लागि अगाडि तीव्र गतिबाट बढ्न सक्ने क्षमताको वृद्धि गरेको छ मूलाङ्क 4 भएका व्यक्तिहरूका लागि। अब मूलाङ्क मेरो कति हो भनेर जान्न चाहनुहुन्छ भने कुनै पनि महिनाको 4 गते, 13 गते, 22 गते र 31 गते यदि तपाईँको जन्म भएको छ भने तपाईँको मूलाङ्क 4 हो। आज यस्ता व्यक्तिहरूको बारेमा हामीले चर्चा गरेका छौँ जो मूलाङ्क 4, जसले तपाईँलाई धैर्यता, तपाईँलाई व्यवहारिक वा साना साना कुरामा ध्यान दिन आवश्यकता देखाएको छ। 2026 ले दीर्घकालीन लक्ष्यहरू, योजनाहरू ध्यान केन्द्रित गरेर महत्त्वपूर्ण कार्यहरूको लागि स्थिरता केवल परिश्रम र मेहनतबाट तपाईँलाई आउने देखिएको छ। छोटो बाटो अपनाउनु भयो भने कठिनाई र बाधाहरू आउन सक्छन् र सङ्घर्ष र समस्यामा पनि पर्न सक्नुहुन्छ। त्यसकारणले पूर्ण लामो बाटो भए पनि राम्रो तरिकाले डिपली रिसर्च गरेर अगाडि बढ्नुहोला। तपाईँको सामान्यताभन्दा बढी जिम्मेवारीको महसुस हुनेछ। पारिवारिक, व्यावसायिक मामिलामा तपाईँको लागि अलि बढी ध्यान माग्न सक्छ। त्यसका कारणले गर्दा सफलता तपाईँको प्रयास, समय सन्तुलन गर्ने क्षमता निर्भर रहनेछ। कठिन कठिन परिस्थितिमा पनि जिद्दी हुनबाट तपाईँ जतिसुकै अप्ठ्यारा परिस्थिति परे पनि घमण्ड, जिद्दी, अहङ्कारबाट बच्ने कोसिस गर्नुहोला, एकदमै राम्रो हुन सक्छ। अर्को कुरा अङ्क 4, मूलाङ्क 4 भएका व्यक्तिहरूका लागि 2026 को यो वर्षले तपाईँलाई धैर्यता, रणनीति, सोचमा निपुण हुने समय हो। यो वर्ष जति पनि मूलाङ्क 4 भएका व्यक्ति हुनुहुन्छ, एउटा परिश्रमले तपाईँलाई निश्चित रूपमा राम्रो प्रतिफल, परिणाम र अगाडि बढ्ने कार्य गर्नेछ। हतारमा कुनै पनि निर्णयहरू नलिनुहोला, किनकि यसले चाहिँ तपाईँलाई गम्भीर समस्यामा पार्न सक्छ। भोलि गएर केही अप्ठ्यारा परिस्थितिहरू या बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। त्यसका कारणले गर्दा मूलाङ्क 4 भएका व्यक्तिहरूलाई धैर्य धारण गर्न अति आवश्यकता देखाएको छ, किनकि यति बेलाको समयमा यदि धैर्य धारण गर्न सकिएन भने कई प्रकारका बाधाहरू या अप्ठ्यारा परिस्थितिमा तपाईँ पूर्ण रूपमा फस्न सक्ने सम्भावना छन्। त्यसका कारणले गर्दाखेरि मूलाङ्क 4 भएको व्यक्तिहरूका लागि 2026 को भविष्यवाणीमा निकै राम्रो प्रतिफल, परिणाम, साहस, जोस, आँट र शक्ति मिल्ने योगहरू तपाईँको जीवनमा देखिएको छ, जसले तपाईँलाई एउटा नयाँ जीवनको प्रदान गर्नेछ। यसले भाग्य उदय गरिदिनेछ र तपाईँको लागि राम्रो प्रतिफल र परिणाम पनि तपाईँलाई दिनेछ 2026 का लागि, जसले तपाईँको एउटा नयाँ जन्मको रेखा कोर्नेछ र भाग्य उदय गरिदिनेछ। यो बेलामा मूलाङ्क 4 भएका व्यक्तिहरूका लागि सम्बन्ध स्थिर, जगबलियो र प्रेम भावको वृद्धि हुने अत्यन्त महत्त्वपूर्ण कुराहरू पनि यही वर्षमा मूलाङ्क 4 भएका व्यक्तिहरूको लागि प्रत्यक्ष रूपमा देखिएको छ, जसले तपाईँको लागि उन्नति, प्रगति, सुख, समृद्धि, सम्पन्नताका योगहरू निर्माण गरिदिएको देखिन्छ, जसले तपाईँको पूर्ण रूपमा भाग्य उदय भएर सफलता प्राप्ति गर्ने वर्ष रहेको छ। यसले तपाईँका जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि हटेर जानेछन्। यसले यो नयाँ जीवनको प्रभावमा तपाईँ अगाडि निरन्तर बढ्न सक्नुहुनेछ। भाग्यमा सफलता र धन सम्पत्तिको प्राप्ति हुने वर्ष रहेको छ, जसले तपाईँको जीवनमा नयाँ रूप, रङ, रेखा, परिवर्तन, परिस्थिति सम्पूर्ण कुरालाई अगाडि बढाउनेछ। यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मूलाङ्क 4 भएका व्यक्तिहरूका लागि 2026मा एउटा नयाँ जीवनको आशा गर्न सक्नुहुनेछ, जसले तपाईँको भाग्यलाई पूर्ण रूपमा परिवर्तन गरेर तपाईँको जीवनमा खुसी प्रदान गर्ने, आँट जोसहरू प्रदान गरिदिने वर्ष भएको कारणले गर्दा समयको सदुपयोग गरेर यदि अगाडि बढ्नुहुन्छ भने मूलाङ्क 4 भएका व्यक्तिहरूका लागि यो वर्ष अमृत सम्मान रहनेछ। यो वर्षले तपाईँको लागि मूलाङ्क 4 भएका व्यक्तिहरूका लागि अघिल्लो वर्षभन्दा 2026मा चाहिँ तपाईँको उन्नति, प्रगति, सफलताका शिखरहरू शुभ साबित हुनेछन् र समयको सदुपयोग गर्न सकेमा अत्याधिक आत्मविश्वास बाट चाहिँ बच्नुहोला। फेरि पनि निर्णय शक्ति हतारमा कहिल्यै पनि नगर्नुहोस् भनेर देखाएको छ। निर्णयलाई अलिकति विचारपूर्वक गर्नुपर्नेछ। यात्रा लाभदायक हुनेछ, देश विदेशको यात्रा हुनेछ। हतारमा गरेका कामले, रिसले, लोभले चाहिँ तपाईँलाई कहीँ न कहीँ विवादमा पार्न सक्छ या काम बिगार्न सक्छ। त्यसका कारणले कुनै चिनजान व्यक्तिहरू भेट्नुहुनेछ। यस वर्ष तपाईँको आफ्नो बोलीलाई चाहिँ अलिकति नियन्त्रण गर्नुपर्नेछ र अझ राम्रो हुनेछ। तपाईँका गोप्य शत्रुहरू धेरै छन् र निरन्तर तपाईँको पहिचान गर्ने प्रयास गर्नुहोला। तिनीहरूबाट अलिकति समाधान रहनुपर्ने कोसिस देखिएको छ। जागिर पेसाको व्यापार र व्यवसायको क्षेत्रमा हेर्ने हो भने यति बेलाको समय जति पनि मूलाङ्क 4 हुनुहुन्छ उहाँहरूको लागि, रोजगारीमा रहेकाहरूका लागि निकै राम्रो उन्नतिको वर्ष र जुलाई पछिको सम्बन्धमा अझै राम्रो भएर जानेछ। जागिर पदोन्नतिको योग छ। यो वर्ष तपाईँका लागि अनुकूल रहनेछ। नयाँ बजार तपाईँले यदि खोजिरहनु भएको छ, व्यापारले सफलता दिनेछ। तपाईँको कुनै पनि कामहरूमा सर्टकट नअपनाउनु होला। साझेदारी काम, व्यापार, व्यवसाय, कर्मस्थान साझेदारी समाधानीपूर्वक अगाडि बढ्न सक्ने, व्यवस्थापन राम्रो हुने, सेवा क्षेत्र, वित्तीय क्षेत्र, सञ्चार, मार्केटिङ, सङ्कलन, व्यक्तिगत जीवन अत्यन्त सफलता प्राप्तिको योगहरू बनेको छ भने 2026का लागि अद्भुत कार्यहरूमा अगाडि बढ्न सकिन्छ। विद्यार्थीहरूको लागि राम्रो हुनेछ। तपाईँको स्टक लगानी, म्युचुअल फन्डमा, सेयर बजार यस्ता क्षेत्रमा नाफा कमाउनका लागि लोभबाट अलिकति समाधान रहनुहोला। 2026को लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ हेर्दाखेरि र मूलाङ्क 4 भएका व्यक्तिहरूलाई ध्यान केन्द्रित गर्न आवश्यकता छ। पारिवारिकको प्रतिनिधि भूमिका लिनुपर्नेछ, जसले गर्दा समस्या समाधान गर्न, सबैलाई एकसाथ राख्न र मिलाएर अगाडि बढ्नको लागि मद्दत गर्नेछ। र तपाईँले कुनै पनि समस्या समाधान गर्ने योजना रूपमा पारिवारिक मेलमिलापमा जिम्मेवारी लिएर तपाईँ कहिलेकाहीँ मतभेद, वैवाहिक जीवन, दिनचर्या स्थिरता बलियो हुनेछ। फेरि पनि तपाईँले आफ्नो पार्टनर बिचमा मिलेर भविष्यका लागि विभिन्न योजनाहरू बनाउनु हुनेछ। तपाईँले चाहिँ विवाहित हुनुहुन्छ भने एकदमै वफादारी, सुरक्षित महत्त्व दिने, पार्टनर बिचमा आकर्षित हुने, नयाँ वर्षको लागि सम्बन्ध लामो समयसम्म टिक्न सक्ने र प्रेम भाव हुने, लडाइँ झगडा मनमुटावको स्थितिबाट पर रहने देखिन्छ। वाद विवादबाट बच्नको लागि खुलेर कुराकानी गर्नुहोला। अत्याधिक कठोर आलोचनाहरू, अशुद्ध शब्दहरू हुनबाट जोगिनुहोला। तपाईँ ठुलो मार्गदर्शन तपाईँलाई प्राप्ति हुनेछ। परिवारका ससाना सदस्यका सल्लाह सुझाव सहयोग स्रोत बन्नुहुनेछ। दाजुभाइ दिदीबहिनीको जिम्मेवारी बाँडफाँड गर्नाले गहिरो भावनात्मक रूपमा निर्णयहरू गर्ने सिर्जना हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ 2026को लागि जति पनि मूलाङ्क 4 हुनुहुन्छ। करियरको हिसाबले मूलाङ्क 4 भएका व्यक्तिहरूलाई यो वर्ष अङ्कशास्त्रले तपाईँको लागि करियरमा अचानक सफलता, उन्नति, प्रगति, बस धैर्य तपाईँको लागि, लोभ त्याग्ने, रिस त्याग्ने आदि समाधानीपूर्वक दिगो योजना बनाउनु भयो भने ठुलो सफलता तपाईँले निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। अर्को कुरा, ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। पदोन्नति, नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने देखिन्छन्। व्यापार व्यवसायले दिगो लाभहरू दिन सक्ने देखिन्छ। पूर्व योजनाहरू तपाईँका सफल हुनेछन्। प्रशंसा काममा डिजिटल स्थितिहरू बलियो रहेको छ। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि जोखिमबाट बच्नुहोला। तपाईँले अप्रियसित खर्चमा विशेष सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। वित्तीय क्षेत्र योजना ट्र्याकमा रहन तपाईँले एउटा विशेष कुनै बजेटलाई चाहिँ एउटा कायम राखेर टाइम टेबल बनाएर कहाँ लगानी गर्ने, के गर्ने, यी कुराहरूलाई बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने 2026को धैर्य लगनशीलताका अनुसार प्रयास र पुरस्कारका योगहरू छन्, जसले गर्दा करियरमा वृद्धि छ, वित्तीय क्षेत्र सुरक्षित रहन्छ। दुवैमा हतार गरेका निर्णयले हानिकार छ। त्यसका कारणले कुनै पनि हतार नगरिकन हरेक कामहरू राम्रोसँग यदि अगाडि बढ्नुभयो भने तपाईँको सबै क्षेत्रमा राम्रो हुनेछ। अब विद्यार्थीजनहरूका लागि, विदेश गएर पढ्नेहरूका लागि, मूलाङ्क 4 भएका व्यक्तिहरूको लागि एउटा ऊर्जाले भरिएको वर्ष हो यो। बलियो छ, एकाग्रता छ, अनुशासन छ, अनुशासन सिकाउने छ, शैक्षिक क्षेत्रमा राम्रो छ, अध्ययनका क्षेत्रमा राम्रो छ, प्रतिस्पर्धाका क्षेत्रमा राम्रो छ। दिगो फाइदा, दिगो सफलता तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। र अर्को कुरा, दिनचर्याको पालन गर्नाले विभिन्न विवरणहरू ध्यान केन्द्रित गर्न सक्ने, बलियो शैक्षिक नतिजाहरू प्राप्त गर्न सक्ने, प्रतिस्पर्धाका क्षेत्रमा, व्यावसायिक क्षेत्रमा प्रमाणका लागि अतिरिक्त तपाईँको सफलता, अनुशासन सफलता दिलाउने देखिन्छ र प्रविधि, शिक्षा र कानुन वित्तीय सम्बन्धी विभिन्न विषयहरूमा प्रगति, उन्नति, आत्मविश्वास, समझदारी अनेक प्रकारको योगहरू छ र गुरुको मार्गदर्शन लाभ उठाउनुहुनेछ। र विदेशमा प्रवेश गर्ने या विदेशमा बस्न खोज्नेहरूका लागि पनि निकै राम्रो योगहरू छ। कडा अलिकति ध्यान चाहिँ डकुमेन्टहरूमा दिनुपर्नेछ। र अर्को कुरा चाहिँ मूलाङ्क 4 भएका व्यक्तिहरूलाई शैक्षिक सफलता ढिलै भए पनि छिटै प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदिका योगहरू पनि निरन्तर देखिएका छन्। यसले तपाईँको धर्म कर्मसँग सम्बन्धीको हिसाब किताब हेर्ने हो भने मूलाङ्क 4 भएका व्यक्तिहरूलाई यो 4को लागि अलिकति धैर्यको खेती आवश्यकता छ भनेर देखिन्छ। उच्च मार्गदर्शन गहिरो रूपमा जोडिनुहुनेछ। आत्मनियन्त्रण अभ्यास, खुल्ला दिमाग, स्पष्ट आन्तरिक शान्ति बढावा दिने र ध्यान, जप, मन्त्र, सहजता तपाईँलाई शान्त एकाग्रता रहन मद्दत गर्नेछ। बिहानै उठेर स्पष्ट रूपमा तपाईँलाई भित्री शक्ति बढाउने, भित्री सन्तुलनलाई बलियो बनाउने ग्राउन्डिङ गतिविधिहरूबाट योग, ध्यान, मेडिटेसन, आध्यात्मिक कार्यले कर्मले प्रतिफल ल्याउनेछ। दान आवश्यकता छ। दुःख परेकालाई सहयोग गर्नु आवश्यकता छ। आध्यात्मिक विकास र सन्तुलनको सहयोग हुनेछ र विश्वास, लचिलोपन, गहिरो बुझाइ र तपाईँको अत्याधिक कठोर हुनबाट जोगिनुपर्नेछ। भित्री आवाज खुल्नाले विभिन्न दृष्टिकोणबाट कायम राख्न मद्दत गर्नेछ र आध्यात्मिक र परिस्थिति बढावा दिनेछ। यो वर्ष नर्मता, अनुशासन र प्रतिक्रिया, विश्वास, आध्यात्मिक शक्तिको वृद्धि हुनेछ। 2026मा जति पनि मूलाङ्क 4को व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि एउटा नयाँ वर्ष रहनेछ। प्रेम सम्बन्धमा रहनुहुनेहरूका लागि पनि आफ्नो पार्टनर भावनाको सम्मान गरिनेछ र यो वर्ष हनिमुन, डेटिङ, अचानक यात्राका योगहरू छन् र प्रेमको विकास हुनेछ। विवाहको विचार गर्दै हुनुहुन्छ भने अत्यन्त प्रभावकारी रहेको छ र सफलताको प्रतिनिधि गर्नुहुनेछ। अविवाहितहरूका लागि राम्रो विवाह प्रस्ताव र विवाह हुने सम्भावना विशेष गरेर रहेका छन् र सन्तुलन कायम राख्नुहोला। अर्को कुरा चाहिँ मैले तपाईँलाई स्वास्थ्य यो वर्ष ध्यान दिनु आवश्यकता छ। खानपिनमा पेय पदार्थ जस्तै तपाईँको लागि अत्याधिक लिप्त हुनाले शारीरिक सन्तुलन बिग्रन सक्छ। पानी प्रशस्त पिउनु पर्यो। रुगा, खोकी, पेटको रोगहरू, समस्याहरू यी विभिन्न छन्। पिउने बानी, खानपिनको कुरालाई अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने स्थिति 2026को लागि देखिन्छ। अब हरेक दिन यहाँहरूले के गर्नुपर्ने छ त भन्दा आफ्नो घरको दक्षिण पश्चिम कोनामा घिउको दियो बाल्ने, मैनबत्ती बत्तीहरू बाल्ने, धैर्य र आन्तरिक शक्तिलाई चाहिँ बलियो बनाउने, ओम नमः शिवाय जप गर्ने, शनिबारको दिनमा खाँचो परेका दुखीहरू गरिबहरूलाई खैरो लुगाको दान गर्ने, प्रेम, सकारात्मक ऊर्जा, बस्ने ठाउँ, स्थितिहरू सबै कुराहरूलाई तपाईँले चाहिँ एउटा उपयुक्त ताबिज, निलो निलम आदि धारण गर्न सक्नुहुन्छ। कुनै शास्त्रीयसँग परामर्श लिएर गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँको दैनिक रूपमा चाहिँ तपाईँले 15देखि 10 मिनट या 10 मिनटदेखि 15 मिनटको अभ्यास तपाईँको लागि राम्रो हुन्छ। मजदुर, कामदार र नियमित रूपमा चाहिँ खानपिनको आनन्द प्रदान गर्ने, व्यक्तिगत जीवन र व्यावसायिक जीवनमा अलिकति अत्याधिक आलोचना हुनबाट जोगिनु पर्यो र धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ 2026 का लागि। र निलो खैरो रङ तपाईँको शुभ रहेको छ। 4 र 8 अङ्क शुभ रहेका छन्। भाग्यशाली दिशा चाहिँ दक्षिण र पश्चिम रहेको छ। भाग्यशाली दिन शनिबार रहेको छ र अशुभमा चाहिँ चम्किला रङहरू खराब रहेका छन्। अशुभ अङ्क 9 छ र अशुभ दिशामा उत्तर र पूर्व छ। अशुभ बार बुधबार रहेको छ। यो थियो मूलाङ्क 4 भएका व्यक्तिहरूको भाग्य। समग्रमा तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म पूर्ण रूपमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै हामी फेरि अर्को भिडियोमा तपाईँको म पूर्ण रूपमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।